सांसद खगेन्द्र सुनारले आज काङ्ग्रेस एमाले माओवादीहरूलाई संसदको रोस्टमबाटै दह्रो झपारे है, यस्तो दनक दिएका छन्। एकछिन यो भिडियो हेर्नुहोस् त।
आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसका सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लाल पूर्जाप्रतिको अधिकारलाई
पक्कै पनि है, यी काङ्ग्रेस एमाले माओवादीहरूले लाल पूर्जा दिन्छौँ भन्ने बहानामा यी सोझा गरिब दुखी भूमिहीन सुकुम्बासी जनतालाई चाहिँ यसरी प्रयोग गरेका थिए। अब त्यो सदाका लागि बन्द भइसकेपछि अहिले यी काङ्ग्रेस एमाले माओवादीहरू अब आफ्नो भोट पनि नआउने भयो। अब सदाका लागि राजनीति समाप्त भइसकेपछि अहिले यसरी विरोध गरिरहेका छन्। ल हेर्नुहोस् त, आज दह्रो झपारेका छन् कि खगेन्द्र सुनारको भाषण चाहिँ सुनौ सुनौ लाग्छ कि यो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर हरेक काङ्ग्रेस एमाले माओवादीसम्म पुगाइदिनुहोस् है त।